मैले जति पनि अहिलेसम्मको फुटबल म्याचहरू हेर्दाखेरि चाहिँ टेक्नोलोजीलाई चाहिँ फुटबलमा मान्छेभन्दा माथि राखेर चाहिँ त्यो प्रायोरिटी चाहिँ दिएको छैन जस्तो लाग्छ। तपाईँको त इजिप्ट र अर्जेन्टिनाको म्याचमा मात्र होइन, अगाडिको चाहिँ अरू कन्ट्रीहरूको म्याचमा पनि डाइरेक्ट भिआर चेक गर्दैन क्या। त्यो रेफ्री के को लागि त्यहाँ है, रेफ्री के को लागि? वर्षौँको अनुभव चाहिँ भएको रेफ्रीहरू छन् फिफामा होइन, त्यो रेफ्रीको काम के त ल भन्नुहोस् त। तपाईँहरूलाई लाग्यो एउटा चाहिँ फल यत्रो केही होइन, तपाईँको त्यो फल पनि छैन है, एक त फेरि फलै छैन क्या साथीहरू, फलै छैन र पनि तपाईँको भिआर चेक गर्न जस्तो पायो त्यस्तै बेलामा जे पायो त्यही ताइन तुइको कुरामा चाहिँ भिआर चेक गर्दैन है। मैले बुझेको चाहिँ अहिलेसम्मको म्याचहरू हेरिरहँदाखेरि मैले जति पनि फुटबल म्याचहरू वर्ल्ड कपको म्याचहरूमा हेरेँ, अहिले यो सालको म्याच मात्र होइन अगाडिको म्याचहरू हेर्दाखेरि पनि नर्मल्ली चाहिँ होइन तपाईँको चाहिँ त्यो भिआर चाहिँ चेक गर्दैन है। जब रेफ्री चाहिँ उसको डिसिजनमा अलिकति डाउट छ, उसलाई अलिकति क्लियर छैन भने मात्र भिआर चेक गरिरहेको हुन्छ क्या प्रायः रेफ्रीले है। अनि फेरि मैले यो कुरालाई लगेर कहाँ जोडेँ भने जुन मोहम्मद सलाहलाई फाउल गरेको भन्ने कुरा आइरहेको छ होइन, त्यहाँनिर चाहिँ जुन रेफ्रीलाई चाहिँ ब्लेम लगाइएको छ त्यो फाउल गरेर पनि पेनाल्टी दिएन, अनि अर्को कुरा भनेको भिआर चेक गरेन भन्ने कुरा। पेनाल्टी दिनको लागि होइन फल हुनु पर्यो नि त, डेन्जर फल हुनु पर्यो क्या, फेरि त्यो साधारण फल पनि होइन, डेन्जर फल हुनु पर्यो। अनि अर्को कुरा फेरि के भन्नुहुन्छ होला भने त्यो एउटा पेनाल्टी एरियाभित्र थियो, हुन त हो ल डेन्जरै फल नभए पनि ल ठिक छ, त्यो पेनाल्टी एरियाभित्र थियो, त्यहाँ साधारण फल गर्दाखेरि पनि पेनाल्टी दिनुपर्छ भन्ने कुरालाई पनि सही मानौँ है, त्यो ठिक छ। त्यति धेरै डेन्जर फल नै नभए पनि त्यो पेनाल्टी बक्सभित्र पेनाल्टी एरियाभित्र फल गरेपछि चाहिँ पेनाल्टी दिनुपर्छ भन्ने कुरा सही ल सही मानौँ होइन, ठिक छ त्यो कुरा भने। त्यस पछाडि चाहिँ फल हुनु पनि पर्यो क्या, यो डेन्जरै नभए पनि त्यो साधारण फल त हुनु पर्यो एटलिस्ट है। त्यो फल पनि फेरि यस्तो फल मैले अहिलेसम्म चाहिँ तपाईँको म्याचहरू हेरिरहँदा चाहिँ रेफ्रीले चाहिँ त्यो जानी जानी चाहिँ तपाईँको फल गरेको र कहिलेकाहीँ त अब त्यो इन्टेन्सन हुँदैन नि त होइन, त्यो लड्नु बित्तिकै कसैलाई त्यसरी लाग्नु बित्तिकै फल गर्यो भनेर पनि हुँदैन रहेछ क्या। यो अर्जेन्टिना र इजिप्टको म्याचमा मात्र होइन, मैले अन्य म्याचमा पनि धेरै निहालेको छु, देखेको छु त्यस्तो कुराहरू होइन। फल गर्दैमा कहिले पनि रेफ्रीले फ्री किक दिने पेनाल्टी दिने हुँदैन रहेछ है साथीहरू। एउटा कुरा तपाईँहरू बुझ्नुहोस्, तपाईँको त्यो फल नियतवश गरेको हुनु पऱ्यो क्या। यसलाई चाहिँ म लडाएर गोल हान्छु होइन, या चाहिँ यसलाई चाहिँ म लडाएर म पेनाल्टी माग्छु भन्ने पनि त हुनसक्छ नि होइन। जस्तो रेफ्रीले त धेरै कुराहरूको जिम्मेवारी पो लिएको हुन्छ त हौ। तपाईँहरू आफै सोच्नु, त्यो ग्राउन्डभरिको हिरो भनेको रेफ्री हो क्या, त्यहाँ कसैको केही चल्दैन। फिफाको इभन फिफाको प्रेसिडेन्टको पनि त्यहाँ चाहिँ केही काम छैन क्या, केही अर्थ छैन। भनेपछि रेफ्रीको चाहिँ तपाईँको टाउकोमा यति ठुलो जिम्मेवारी चाहिँ हुन्छ नि होइन। सानसानो कुराहरूलाई लिएर पनि उसले त्यत्रो ठुलो रिस्क चाहिँ उठाउन चाहँदैन क्या। त्यो सानसानो कुराहरूमा पनि रेफ्री चाहिँ त्यति धेरै जिम्मेवार हुन्छ जस्तो लाग्छ है मलाई साथीहरू। नियतवश गरेको फल हेर्नुहोस् है, मैले अहिले भर्खर भने एउटा कुरा, नियतवश गरेको फलमा पेनाल्टी दिने होइन, फ्री किक दिने, पेनाल्टी दिने, फ्री किक दिने 100% सही डिसिजन मान्नुपर्छ होइन, नियतवश है साथीहरू, जानी जानी क्या। अनि अर्को कुरा भनेको जसरी अर्जेन्टिनाको प्लेयरले इजिप्टको प्लेयरलाई फाउल गरे अनि रेफ्रीले चाहिँ तपाईँको पेनाल्टी दिएन, रेफ्रीले चाहिँ अनफेयर डिसिजन गरे भन्ने कुराहरू गरिरहनु भएको छ नि। तपाईँहरूले त्यसो भन्नुहुन्छ भने म पनि के भन्न चाहन्छु भने नि, त्यहाँनिर चाहिँ तपाईँको मोहम्मद सलाहले पनि जानी जानी चाहिँ पेनाल्टी क्लेम गर्नुको लागि लडेको पनि त हुनसक्छ नि होइन, तपाईँहरूको भाषामा भन्नुपर्दाखेरि चाहिँ, किनभने बल त अगाडि गइसकेको छ। सुरुमा चाहिँ तपाईँको मलाई लाग्छ जुलियन अल्भारेजले चाहिँ होला, अल्भारेजले टच गरिसकेको छ बल होइन, अगाडि गइसकेको छ। अर्जेन्टिनी प्लेयरले चाहिँ बल टच गरेर अगाडि बल गइसकेको छ र बल सँगसँगै ऊ अगाडि गइरहेको छ भने लास्टमा लड्दाखेरि उसले पनि त तपाईँको चाहिँ पेनाल्टी मलाई म लडेँ भने चाहिँ रेफ्रीले चाहिँ सिटी फुकेर चाहिँ पेनाल्टी दिन्छ भन्ने आइडिया लगाएको हुनसक्छ कि। जब मोहम्मद सल्लाह लड्यो, लडिसकेपछि रेफ्रीले कुनै रियाक्सन देखाएन क्या। त्यस पछाडि मोहम्मद सल्लाहले पनि त होइन मेरो चाहिँ ट्रिक काम लागेन भनेर पनि त्यस्तो खालको चाहिँ उसले पनि त्यहाँ क्लेम गरेको पनि देखिँदैन है साथीहरू। मलाई पेनाल्टी दिनु पऱ्यो, मलाई फाउल गर्यो भन्ने खालको चिच्याएको पनि देखिँदैन। त्यो ऊ जानी जानी लडेको जस्तो देखिन्छ होइन, त्यहाँ जानी जानी लडेर मलाई चाहिँ रेफ्रीले चाहिँ पेनाल्टी दियोस् भन्ने खालको हिसाबले लडेको देखिन्छ। त्यहाँ कुनै फाउल पनि भएको छैन, अर्जेन्टिनी प्लेयरले उसलाई लडाएको पनि छैन। अझ उसले त उसको खुट्टाले चाहिँ अझ यसरी चाहिँ रोकेको जस्तो, त्यो हानेको जस्तो क्या, लात्ताले चाहिँ हानेको जस्तो गरेर चाहिँ अर्जेन्टिनाको प्लेयरको चाहिँ पछाडि उसको खुट्टा पनि देखिरहेको छ है, खुट्टाले हानेको जस्तो त्यो भिडियोमा क्लियर छ। त्यसैले यस्तो खालको कुराहरू, क्लियर कट कुराहरू, यति धेरै पारदर्शी कुराहरू आइराख्दा भिडियोमा छ र स्पष्ट सामाजिक सञ्जालभरि देखिरहँदा पनि यस्तो खालको नकारात्मक टिका टिप्पणीहरू गर्नु, नकारात्मक सूचना फैलाउनु, भ्रम फैलाउनुमा चाहिँ मलाई के लाग्छ भने अब जसरी पनि हुन्छ अर्जेन्टिनालाई चाहिँ फाइनलसम्म चाहिँ जान नदिने, उनीहरूको मनोबल गिराउने होइन। ल फाइनलसम्म पुगेन पनि चाहिँ उनीहरू चाहिँ मेन्टली फिट नहोस् त्यो गेमको लागि। हामीले मानेको प्लेयरहरू होइन चाहिँ हाम्रो आइडियल प्लेयरहरू चाहिँ पुगेन त्यहाँ, यो किन पुग्नु पर्यो होइन, मेरो कन्ट्री पुगेन, मेरो टिम पुगेन, अब यो पनि पुग्नु भएन, यो किन पुग्छ भन्ने खालको त्यो जेलसी क्रिएट भएर यस्ता खालको टिका टिप्पणीहरू आइरहेछ नि। त्यो त केही पनि होइन क्या। यो भ्रमलाई चाहिँ थपथाप गरेर नकारात्मक सूचना, नकारात्मक भ्रम मेरो भएन त म तँलाई पनि बाँकी राख्दिनँ भन्ने तरिकाले चाहिँ गलत सूचनालाई फैलाउने कुरा गरेको हो होइन। र कसरी हुन्छ अहिले क्वार्टर फाइनलमा पुग्दै गरेको एउटा राम्रो टिमलाई चाहिँ मेन्टल्ली उसलाई चाहिँ खेलको लागि चाहिँ सक्षम नहोस्, मानसिक रूपमा चाहिँ एउटा डिस्टर्ब बनाउनुको लागि राम्रोसँग खेल्न नसकोस् भनेर अब गेम आउँदैछ नि त होइन। अर्जेन्टिनाको गेम रहेको छ अब तपाईँको क्वार्टर फाइनलमा होइन। र त्यो गेमभरिमा चाहिँ अब सामाजिक सञ्जालभरि चाहिँ अर्जेन्टिनाको प्लेयरहरूले हेर्दा पनि चाहिँ यिनीहरूलाई पुरै हेट गरेको जस्तो, एकदमै हेट स्पिचहरू पुरै फैलाएर होइन, हेट कमेन्टहरू फैलाएर चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको म्याचमा चाहिँ यिनीहरूको चाहिँ मनोबल गिरोस् भन्ने तरिकाले गरेको त्यो चालहरू हो, नराम्रो एउटा चाहिँ उनीहरूको जुन प्लानहरू छ होइन, त्यो चाहिँ कहिले सक्सेस हुँदैन है साथीहरू। किनभने त्यो सक्सेस हुँदैन क्या। झुट र भ्रमको जुन खेती गरिरहनु भएको छ, जुन खेती भइरहेको छ नि, यो सत्यको अगाडि भन्छ नि हजारवटा लाखवटा झुट पनि एउटा सत्यको अगाडि पुरै निस्तेज हुन्छन् है। त्यो सत्य चाहिँ बिलाएर जान्छ क्या। त्यो हजारौँ लाखौँ करोडौँ भ्रमहरूको पछाडि एउटै मात्र सत्य छ, त्यो सत्य भनेको नि अर्जेन्टिनाको टिमले एकदमै राम्रो खेलेको छ है, त्यत्तिकै जितेको होइन, एकदमै फेयर गरेर है, आफ्नो टिम युनिटी देखाएर आत्मविश्वास आत्मबललाई चाहिँ तपाईँको खेल समयभरि तपाईँको चाहिँ उत्तिकै उस्तै राखेर प्रदर्शन गरेर होइन, र तपाईँको मेहनत र चाहिँ तपाईँको आफ्नो चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गरेर चाहिँ तपाईँको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल टिम हो अर्जेन्टिना है। अनि अर्को कुरा भनेको कसरी पोसिबल भयो, कसरी पोसिबल भयो भन्नुहुन्छ होला भने अब तपाईँहरूले त अपोनेन्ट टिमको म्याचहरू हेर्ने चलन पनि छैन, बुझिसकेको छ धेरै कुराहरू। र अर्को कुरा भनेको अब अर्जेन्टिनाको त तपाईँले त अब क्रिटिसाइजहरू गरिरहँदाखेरि अर्जेन्टिनाको म्याच त तपाईँहरूले हेर्नुभएको छैन जस्तो लाग्छ मलाई है, पक्कै पनि। किनभनेदेखि त्यो जुन 3 गोल गरेको छ नि इजिप्ट विरुद्ध, जुन 3 गोल गरेको छ, त्यो गोल चाहिँ तपाईँको चाहिँ जताबाट हेर्नुहोस् त्यो टिमलाई, अर्जेन्टिनाको टिमलाई हेर्नुहोस्, उनीहरूको टिममा चाहिँ मेस्सीप्रति यति धेरै विश्वास, यति धेरै सम्मान, यति धेरै माया छ नि, त्यो कहिले घटेको छैन क्या। हिजोको गेममा जति थियो आज झन् त्यो बढेर गएको छ। आँखा चिम्लेर विश्वास गर्छ क्या मेस्सीलाई उसको टिमले है। जसरी हुन्छ मैले गोल गर्ने भन्ने खालको त्यो सेल्फिस एउटा नेचर छैन क्या अर्जेन्टिनाको टिममा। हिजो अस्ति भर्खरैको म्याचले पनि धेरै कुराहरू प्रमाणित गरेको छ है। किनभने जसरी हुन्छ हाम्रो काम भनेको चाहिँ मेस्सीको चाहिँ खुट्टामा बल पुर्याउनु पर्यो, मेस्सीको खुट्टामा बल पुग्नु पर्यो भन्ने छ क्या अर्जेन्टिनाको टिमको चाहिँ है। सबैभन्दा पहिलो नम्बरमा चाहिँ अर्जेन्टिनाको प्रत्येक खेलाडीको चाहिँ त्यस्तो हुन्छ क्या सोच, मेस्सीको खुट्टामा बल हामीले जसरी पुर्याउनुपर्छ भनेर। त्यस्तै भएको छ नि। सेकेन्ड गोल चाहिँ जुन जुलियन अल्भारेजले चाहिँ असिस्ट गरेर मेस्सीले गरेको थियो नि, त्यो गोल हेर्नुहोस् त कति राम्रो छ है। यत्तिकै त्यो टिमले मेस्सीलाई विश्वास गरेको छैन नि है। र यत्तिकै पनि तपाईँले टिमको लागि त्यति धेरै मेस्सीले गरेका छैनन् है। यो सबै एउटा बन्ड हुन्छ नि, त्यो युनिटी हो क्या। किनभने सधैँभरि त्यो टिममा चाहिँ के छ भने मभन्दा माथि तिमी तपाईँ भन्ने हो क्या है। आफ्नो स्वार्थ छैन क्या। मैले यति धेरै गोल गर्नु नभएदेखि आफै तपाईँहरू आफै सोच्नुहोस् न होइन, तपाईँहरू आफै सोच्नुहोस्, तपाईँहरू आफै हेर्नुहोस् एकचोटि त्यो गेमलाई निहालेर अहिलेसम्मको अर्जेन्टिनाको म्याच। त्यहाँ चाहिँ तपाईँहरूको कतिवटा अब स्टार खेलाडीहरू छन् होइन है, क्लबबाट एकदमै खतरा खतरा क्लबमा खेल्नेहरू होइन, लौटारो मार्टिनेज, जुलियन अल्भारेजहरू छन् होइन, तपाईँको चाहिँ डिपल, उनीहरूले अहिलेसम्म एक गोल गर्न सकेको छैन भनेर भनिरहेको छ। जुन प्रकारको ब्लेम पनि आएको छ, लौटारो मार्टिनेजले अल्भारेजले खोइ यसपालि राम्रो खेल्छ कि त्यस्तो खालको एउटा क्रिटिसिजम भइरहेको छ। तर खेललाई मजाले निहालेर हेर्ने हो भने नि, हुन त अब तपाईँहरूले कुन तरिकाले विश्लेषण गरिरहनु भएको छ त्यो तपाईँहरूको ठाउँमा छ। तर मैले भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने म्याच हेर्दा चाहिँ तपाईँको लौटारोले, अल्भारेजले अनि तपाईँको अब फर्नान्डेजले, मोन्टियल होइन, तपाईँको चाहिँ डिपल है, रोमेरो, कसैले पनि म गोल गर्छु, मैले गोल गर्नुपर्छ, यो विश्वकपमा म चम्किनुपर्छ भन्ने होइन क्या। उनीहरूले मेस्सीलाई चम्काउनुपर्छ है। यति धेरै रेस्पेक्ट क्या, मेस्सीले गोल गर्नु पर्यो, हाइएस्ट स्कोर गर्ने नै मेस्सी हुनु पर्यो। त्यति धेरै सेक्रिफाइसहरू छ नि त्यो टिममा है, त्यो कुनै पनि टिममा हुन सक्दैन क्या साथी। धेरै कुरामा अगाडि छ अर्जेन्टिनाको टिम है। त्यो फुटबल म्याचमा गोल गर्नेमा मात्र होइन क्या, भावनात्मक रूपमा होइन, खेलकै चाहिँ तपाईँको प्रदर्शनको माहौलहरू हेर्दाखेरि हरेक कुरामा अगाडि छ क्या अर्जेन्टिना। र यो जति पनि यो भ्रमहरू चाहिँ यो बकवास हो। मलाई लाग्छ अर्जेन्टिनाको फ्यानहरू जसले अर्जेन्टिनालाई सपोर्ट गरिरहनु भएको छ, मेसीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले फुटबल राम्रोसँग बुझ्नु भएको छ जस्तो लाग्छ मलाई है। त्यही भएर पनि यति धेरै कन्ट्रोभर्सीहरू भइराख्दा पनि उहाँहरूलाई मतलब छैन क्या है, हामीलाई मतलबै छैन। किनभने त्यो गेम हामीले सबै हेरेर लाइभ म्याच हेरेको नि हौ, सबै निहालिसकेको क्या होइन। हुनेवाला केही छैन। अब हुनेवाला भनेको एउटै कुरा छ, त्यो कुरा भनेको अर्जेन्टिनाले जसरी पनि वर्ल्ड कप जित्नेछ होइन, अर्जेन्टिनाले नै जित्नुपर्छ। अब झन् यति धेरै चाहिँ यो खुट्टा तान्ने, यति धेरै चाहिँ तपाईँको चाहिँ के भन्छ आफ्नो नैतिकता गिराएर होइन, एउटा फुटबललाई चाहिँ दूषित बनाउने तरिकाले चाहिँ यो भएको नभएको चाहिँ कुराहरू गर्ने यिनीहरूकै लागि भए पनि चाहिँ मेस्सीले चाहिँ योपालिको वर्ल्ड कप चाहिँ जितेरै देखाउनु पर्नेछ। अर्जेन्टिनाको टिमले योपालिको वर्ल्ड कप जितेरै देखाउनु पर्नेछ र मलाई विश्वास छ अर्जेन्टिनाले नै जित्नेछ र फेरि पनि पुनः एकपटक इतिहास दोहोरिनेछ। अर्जेन्टिना र फ्रान्स चाहिँ फाइनलमा भिड्नेछन्। अब यति भन्दै जति पनि ग्रुप स्टेजदेखि नकआउट लेभलको म्याचहरू भए, यहाँसम्म आइपुग्ने सबै खेलाडी, सबै चाहिँ तपाईँको टिम होइन, सबै कन्ट्रीलाई चाहिँ म चाहिँ सम्मान गर्छु है। पहिलो नम्बरमा चाहिँ 190 देशहरूमध्ये चाहिँ तपाईँको चाहिँ क्वालिफाई भएर चाहिँ यहाँसम्म आउनु चाहिँ चान्चुने कुरा होइन है। त्यही भएर ग्रुप स्टेजको म्याच पनि एकदमै राम्रो रहेको थियो, एकदमै चाहिँ हेर्न लायक थियो। अब नकआउट त मेरो विचारमा मलाई लागेको छ यो पालिको वर्ल्ड कपको चाहिँ नकआउट स्टेजको म्याचहरू चाहिँ अगाडिको वर्ल्ड कपभन्दा चाहिँ धेरै नै बेस्ट थियो क्या, अझ धेरै बेस्ट, यति धेरै टफ थियो होइन।
यति धेरै टफ, यति धेरै इन्ट्रेस्टिङ है, यति धेरै चाहिँ तपाईँको थ्रिलिङ थियो होइन। योभन्दा अगाडि यति थिएन होला जस्तो लाग्छ क्या मलाई। यस्तो क्या पुरै क्या अब जस्तो भनौँ न सबै A1 छन् है। वर्ल्ड कप उपाधि जित्ने टिम मात्र नभएर नजित्ने टिमहरू पनि अहिले चाहिँ एकदमै राम्रो खेल्दै चाहिँ यहाँसम्म आइपुगेको छ है। क्वार्टर फाइनलको चाहिँ म्याच सुरु हुँदैछ। सबैले राम्रोसँग हेरेर इन्जोय गर्नुहोला, राम्रो राम्रो प्रतिक्रियाहरू होइन, र एकदम सत्य यथार्थ कुराहरूलाई मात्र चाहिँ सामाजिक सञ्जालमा पनि बुझेर, राम्रोसँग बुझेर मात्र प्रतिक्रिया जनाउनु होला पनि भन्न चाहन्छु होइन। कुनै पनि विषयमा प्रतिक्रिया राख्नुभन्दा अगाडि चाहिँ त्यो कुरामा, त्यो विषयमा तपाईँले राम्रोसँग बुझेको हुनु पर्यो जस्तो लाग्छ है मलाई। कसैले सुनेको भरमा होइन, कसैले बोलेको भरमा त्यसलाई कपी पेस्ट गर्ने तरिकाले चाहिँ जानु हुँदैन है। तपाईँले आफ्नो प्रतिक्रिया राख्दा आफूले राम्रोसँग बुझेर है, त्यो पनि मलाई त अझ लाग्छ आधिकारिक रूपमा बुझेको कुराहरूलाई मात्र चाहिँ सामाजिक सञ्जालमा होइन पोस्ट गर्ने, कमेन्ट गर्ने कुराहरू गर्दा चाहिँ हाम्रो समाजमा पनि चाहिँ एउटा सकारात्मक कुराहरूले चाहिँ स्थान पाउँथ्यो होला। जति नकारात्मक कुराहरूले अहिले एकदमै समाजलाई पनि दूषित बनाइरहेको छ होइन। त्यही भन्न चाहन्छु होइन। र यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु।